दर्शकबिन, अन्तत मयुर पाल्ने भाइ श्रीमतीसँग मयुर सँगसँगै हिँड्दै हिँड्दै आउनुभएको छ।
ठुली छोरी पनि
तपाईँको भिडियो मैले बजाएको सबैले अन्डा मागेर चल्ला मागेर हैरान लागिसक्यो प्यारा प्यारा दर्शकहरूले होइन?
अब खै यसले अन्डै त्यति दिँदैन, एक सालमा एक ताल दिन्छ, कुखुराले जस्तो भए पो धेरैचोटि दिइरहन्थ्यो, धेरैवटा पनि दिन्थ्यो होइन। अब 6वटा दिन्छ, 5वटा 6वटा।
पछि 6वटा चाहिँ पार्छ, त्यहाँभन्दा पार्न सक्दैन। कस्तो राम्रो देखिँदो रहेछ नि। जस्तै यो मयुर चाहिँ के को बान भन्छ यसलाई चाहिँ? लक्ष्मी कि के को?
यो त सरस्वतीको हो कि लक्ष्मीको हो, के को भन्छ हौ?
सरस्वती? सरस्वतीको नि। दर्शकबिन, अन्तत मयुर पाल्ने भाइरल भाइ पुनः फेरि मयुर चराउँदै चराउँदै हिँडाउँदै हिँडाउँदै बिरु लिम्बूसँग आउनुभएको छ। मयुर हिँड्दो पनि रहेछ, मान्छे जस्तै ज्ञानी पनि रहेछ।
लु आऊ समाउन आऊ। बिस्तारो नकुट, पिट्नु हुँदैन।
ए नानी, ठुली छोरी,
यो ठुली छोरी, उता मेरो श्रीमती।
उता चाहिँ दुलही। दर्शकबिन, अन्तत मजुर पाल्ने भाइरल भाइ पुनः फेरि बिरु लिम्बूसँग मिडियामा आउनुभएको छ। मयुरको भाले छ यहाँ, पोथी चाहिँ भागिन अघि नै, अब भाले मात्रै हामीले यहाँ समाइरहेछौँ। हामीले उहाँ भाइरल भएपछि उहाँलाई चल्लाहरू धेरै मान्छेहरूले दर्शकहरूले मागेपछि, अन्डाहरू मागेपछि पुनः फेरि हामीले उहाँलाई ल्याएका छौँ। यो मयुरको भाले भागो अब देख्न सक्नुहुन्छ, तर जङ्गल चाहिँ जान सक्दैन।
आइज आइज, सक्दैन, बाँधेको छौँ।
हामीले यसलाई चाहिँ मजाले कजियाएका छौँ, बाँधेका छौँ होइन। हामीसँग रहनु होला। मैले भाइलाई अलिकति नजिकै ल्याएँ र भाइसँग म परिचय गर्छु, त्यस पश्चात कार्यक्रम सुरु गर्छु। भाइ नमस्ते, आरामै हुनुहुन्छ?
नमस्कार दाइ, एकदम आराम दाइ।
तपाईँको नाम ठेगाना चाहिँ मैले प्राइभेसी गरिदिएको छु ल, अरूले पनि दुःख देलान् कि भन्ने डर भयो।
ठिकै छ, ठिकै छ, ल ल ल, ठिक छ, मैले नभन्नु पर्ने अहिले होइन।
अनि धेरै दर्शकले माया गर्नुभएको छ, अन्डा पनि मागे, चल्ला पनि मागे होइन।
हजुर
प्रिय दर्शकहरूले काठमाडौँबाट मागे, कोही पश्चिमबाट मागे, कोही झापाबाट मोरङबाट मागिरहेछन् होइन। बिरु सर अन्डा चाहियो कि चल्ला चाहियो मयुरको भन्छन् होइन, त्यो त हामी दिन सक्दैनौँ है।
हजुर, अहिले त दिन सक्दैनौँ, अब पछि पछि निकाल्यो भने दिन सक्छौँ, भएछ भने होइन।
अब हामी उहाँसँग गरेको कुराकानी तपाईँहरूमाझ ल्याउन चाहन्छौँ, हामीसँग रहनुहोला। दर्शकबिन, अन्तत मयुर पाल्ने भाइ श्रीमतीसँग मयुर सँगसँगै हिँड्दै हिँड्दै आउनुभएको छ।
ठुली छोरी पनि छ, सानी छोरीको त मावला गयो होला।
ए जुम्ले हुनुहुन्छ?
जुम्ले आउनु ट्विन्स हो।
ट्विन्स पो रहेछ नि त नि, भाग्यमानी बुवा। ल आउनु आउनु, यतैसम्म आउनु, परैसम्म आउनु। ए
उँभो आइज, उँभो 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 आइज, यता आइज। अहिले खुस्काउँछ।
ए बा छोरीलाई लतार्ने हो, कोर्ने हो। विपन्न लानु लानु सानीलाई।
आऊ आऊ आइज।
पुरै मान्दो रहेछ, ज्ञानी पो रहेछ त नि, मान्छे जस्तै पो रहेछ त, मान्छे जस्तै। आउनु त, आउनु त भाइ, ल्याएर।
लु हिँड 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 हिँड, बाटातिर चर्न हिँड, लु हिँड।
ए कस्तो दामी नि, हिँड्दा पो रहेछ नि त।
हिँड्छन्।
ल हेर त, आहा क्या ज्ञानी हो मयुर त, भाइरल मयुरहरू।
समाऊ भालेलाई समाउनु।
नाम राख्नु भएन भाइ यो दुइटा?
राखेको छुइनँ दाजु। साह्रो समाउनु हुँदैन, बिस्तारो माया गरेर है,
आउनु आउनु
माया गरेर समाऊ है।
आउनु आउनु, म आइपुगेँ, यतैसम्म आउनु। आहा पुरै हिँड्दो पो रहेछ त नि, मान्छे जस्तै।
पुरै हिँड्छ नि।
यो भाग्दैन, जङ्गल जान खोज्दैन।
जङ्गल जान छोडिदिँदा जान्छ पनि होला नि।
सुन्दर घर पनि निकालौँ।
आइज आइज आइज, खुट्टा हाल्छ आऊ।
भाले चाहिँ अलिक कडा रहेछ नि। ओहो ओहो, उपत्रै भाले त उपत्रै नै भइन्छ नि त, सबैको मान्छेको नि उपत्रै हुन्छ।
अलिक उपद्रो खालको नि, बदमास बदमास।
हेर त, आहा ओहो हो, भाग्न खोजेको लागि भाइ।
खुट्टामा सब डोरी बेरेर हिँड्दाखेरि लड्छ होला,
खोरमा राखेको राखेको गर्दा यता बाहिर निकाल्दा त खुसी भएको होला आज यिनीहरू।
खुसी भएको होला नि यिनीहरू।
दुइटैलाई अँगालोमा ठ्याक्कै राखेर अस्तिकै जस्तो।
आइज
ए नजिक नजिक बाँधिदिनु पऱ्यो नि।
आऊ यहाँ, लु
अब भाइरल मयुरहरू आउने भयो।
लु आऊ। यसरी कन्याउँदा मान्थ्यो क्या दुइटै माउले।
ए नि, आहा कस्तो आनन्दले मानेको नि।
ए
त्यो चाहिँ त्यहाँ उसको भित्र जुम्रा पनि हुन्छ होला नि त नि।
हुन्छ होला नि मसिना क्या।
मसिनो खाले क्या, लिखा जस्तो नि।
ए आनन्द मान्छ टाउको कन्याइदिनु।
यति बेला कराउँदैन रहेछ नि, नआत्तिँदो रहेछ। ओहो भाले त झन् कति राम्रो राम्रो नि हो।
यो चाहिँ अलिक मान्दैन यताउता।
म त्यसरी नै आउँ कि क्या हो, बसेर नि एउटा निकालौँ ल जस्तो भाइ, म बसेर पनि ल, अब बसेर नि बोल्नु होइन, बोली भइहाल्ने हो।
ल
आहा सँगै बस्दा पो राम्रो देखिँदो रहेछ त होइन।
मान्छे जस्तो भए त यसरी बस्दैन थियो होला फेरि होइन?
बस्दैन, लापा खेलिहाल्थ्यो होला नि।
लापा खेल्थ्यो नि त होइन?
तर भालेपछि भएपछि बस्थ्यो होला नि मान्छे पनि नि।
हो, नाम राख्नुभएको त अझै राम्रो हुन्थ्यो होला नि।
खोइ राखिनँ हौ मैले यिनीहरूको नाम।
खालि मुजुरको मुजुर अथवा मयुरको मयुर होइन?
मजुर भन्छन् सबैले, मुजुर भन। नानीहरूले पनि बाबाको मुजुर भन्छन्।
बाबाको मजुर।
मोबाइलमा देख्यो भने पनि बाबाकै मुजुर भन्छन्, अरू मुजुर देख्दा पनि।
नानीहरूले चाहिँ। ए हो र?
लानुभयो भनिदिएको थियो, राति गयो हेरेर छ भने। अनि
बिरु लिम्बूले लानुभयो भनेर ढाडिदिनु भएको थियो, नानीहरू गएर हेरे। ओहो, नाम
हेर्छन् राति पनि लग्नुभयो बाबाको मुजुर भन्नुपर्छ, हेर्छन् गएर दैलोबाट।
ए कति माया गर्दो रहेछ नि। ओहो हो, त्यो के मुख चाहिँ आ गर्दैछ नि, यो चाहिँ उसलाई गर्मी भएको गलो सास फेर्दो रहेछ कि क्या मुखैबाट नि?
गलेर गलेर यो एप्याक एप्याक गरेर मुखैबाट फेर्छ।
नाकबाट नफेर्दो रहेछ, मुखैबाट पो पुरै। ओहो, त्यसो गर्दा पनि केही नाक पनि छ, नाकबाट चाहिँ ननिकाल्दो रहेछ नि।
नाक पनि छ नि यहाँ। खोइ देखिँदैन, मुखै चाहिँ आँ गरेको छ। गलेको बेला चाहिँ आँ गरेर मुखबाट फेरेको होला हौ। नि त।
बदमास त गर्न मानेन होला।
अब त अलिक बानी भयो नि छेउमा, नगर्ने रहेछ केही, यतिकै खेलाउने रहेछ भन्ने भयो होला नि त।
केही गर्दैन भनेर।
आऊ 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 आऊ।
ए सुबानी पो रहेछ त, अँगालो हाल्दा पनि।
यो खुट्टा चाहिँ यसो उचालिसक्दा भटभट गर्छन् क्या, अनि नङ्ग्राले नङ्ग्राइहाल्छ।
ए ए ए ए
यहाँ टेक्नलाई नि उचालेपछि टेक्ने ठाउँ खोज्छ, अनि भेट्दैन, नङ्ग्राले भेट्यो भने अनि कोट्याइहाल्छ।
ए पोथीलाई पनि त्यसै गर्न पाए त हुन्थ्यो नि।
आउँछ त,
आहा नि, पोथी आउँछ हातमा हो, त्यसरी ल्याउन सकिन्छ?
आइज यहाँ,
डर आयो, टेक्ने ठाउँ पायो भने त। ओहो
आइज पोथी,
ओहो ओहो हो,
आइज यहाँ खुट्टा टेक।
उसले यसलाई चाहिँ अँगालै मारौँ पोथीलाई चाहिँ।
नआउने भयो। म यही हातमा
कस्तो राम्रो देखिँदो रहेछ भाले त्यति बेला त। राम राम, कति ज्ञानी, सुपर ज्ञानी हुँदो रहेछ है।
यहाँ आइज, चढ चढ त पनि लु
बरु नि ल ल्याइयो अब यति। ओहो, भागी गयो नि, भागी गयो।
निकालिहाल्यो नि दुइटै।
एउटालाई मात्रै ल्याउनु त त्यसो भए ल, भाले मात्रै ल, आज भालेलाई मात्रै माया गरौँ।
ल भाले मात्रै गरौँ ल। आफूले पनि टेक हो,
आउनु न यतैसित बा, हगिदिने हो आज पनि।
हग्दैन होला कि अलिक।
आउनु। ओहो हो, कस्तो राम्रो देखिँदो रहेछ नि। जस्तै यो मयुर चाहिँ के को बान भन्छ यसलाई चाहिँ? लक्ष्मी कि के को?
यो त सरस्वतीको हो कि लक्ष्मीको हो, के को भन्छ हौ?
सरस्वती? सरस्वतीको, सरस्वतीको नि, सरस्वतीको बान अथवा सरस्वती त मयुरमा बसेको हुन्छ नि त माथि होइन, मयुरमा चढेर बसेको हुन्छ। विद्याकी देवी सरस्वतीको बान चाहिँ मयुर भयो। अब मयुर त साह्रै भाइरल भयो, तपाईँ पनि भाइरल हुनुभयो। अब यो मयुर त लगभग कति वर्षसम्म बाँच्दो रहेछ प्रवीण भाइ, केही छ यसको ज्ञानगुण?
यो त धेरै वर्ष बाँच्छ होला नि हौ,
लगभग अनुमानमा कति बाँच्छन्?
12-15 वर्ष त बाँच्छ होला।
त्यति बाँच्छ। भाइलाई मैले अलिक अगाडि नै ल्याएँ, थोरै एक भित्ता अगाडि ल्याएँ हजुर, अलिकति।
हुन्छ हुन्छ।
ओके ल भाइ, त्यो उनका ती घिच्राहरू समाउँदा घाँटी समाउँदा केही नगर्दो रहेछ नि कन्याउँदा।
अहिले गर्दैन, सुरुमा चाहिँ एकछिन चाहिँ बिच्के जस्तो गर्छ, अनि त्यस पछाडि अलिक थाहा पाउँदो रहेछ, केही नगर्ने रहेछ भन्ने होला, अनि केही गर्दैन।
तपाईँको भिडियो मैले बजाएको सबैले अन्डा मागेर चल्ला मागेर हैरान लागिसक्यो प्यारा प्यारा दर्शकहरूले होइन?
अब खोइ यसले अन्डै त्यति दिँदैन, एक सालमा एक ताल दिन्छ, कुखुराले जस्तो भए पो धेरैचोटि दिइरहन्थ्यो, धेरैवटा पनि दिन्थ्यो होइन। अब 6वटा दिन्छ, 5वटा 6वटा।
पछि छवटा चाहिँ पार्छ, त्यहाँभन्दा पार्न सक्दैन, भुइँमै झर्दो रहेछ नि हो, भागेको होला नि यति बेला चाहिँ यो।
भागेको होला नि।
आमामा, पोथी चाहिँ उता रिसाएर बसेको, रिसाउँछ कि क्या पोथी पनि?
खोइ खोइ रिसाए जस्तो छ, बोकेन भनेर हो कि।
अनि ओहो, मलाई चाहिँ लगेन पख है त भन्दै होला होइन।
आइज
ल जोडीलाई नै च्याप्पै पक्रिँदा त बा लतार्ने हो, चिथोर्ने हो।
लङ्ग्र्याउँछ क्या अलिकति, खुट्टा उचाली त हाल्छ
आहा आहा, कस्तो दामी। पोथी अलिक चकचक्यो भयो क्या आज चाहिँ, भाले अलिक सुबा नि।
अलिक। अलिक बदमास गर्दैछ।
भाले र पोथी नै होइन। आमामामा कति राम्रो, भाले फेरि कुद्न थाल्यो। भाइ ऊ के अरे काठमाडौँबाट पनि तपाईँलाई माग्यो यो के अरे मयुरको बच्चा त।
मयुरको बच्चा
दर्शकहरूले माग्नुभयो, एकजना हाम्रो प्यारा दर्शकले।
अब छैन, अब भए त उपलब्ध गराइदिन्थेँ नि म, अब छैन त के गर्नु।
अन्डा छ भने नि बिरु सर अन्डा मागिदिनु न, म अन्डा किन्छु भन्दै थिएँ।
अब भएछ भने पछि उपलब्ध गराउँछु, हेरिदिनु, अब भिडियो हेर्नु,
भनेपछि अब मजुरले
सन्चो गर्नु। हाम्रो बिरु लिम्बू सरको च्यानललाई सब्सक्राइब, लाइक गरिदिनु।
यता होइन बिरु सर मलाई चल्लै चाहियो मजुरको भन्दै हुन्छ उहाँहरूलाई चाहिँ।
चल्ला त अहिले त उपलब्ध गराउन सकिँदैन, जङ्गलमा त छ, पक्र्न सकिँदैन। अब जङ्गलमा बहुत भेटिन्छ।
लगभग कति कति किलोको होला नि जङ्गलमा भाइ
जङ्गलमा त आधा किलो क्रस भइसक्यो।
अहिले?
निस्केको अन्डाबाट निस्केको 3 दिनदेखि उता लगभग पक्र्न सकिँदैन मुजुरको चल्ला, भाग्छ।
ए भागिहाल्छ, निकै टाढो जान्छ।
3 दिनसम्म चाहिँ सकियो भने सकियो, त्यहाँदेखि उता त माउ सँगसँगै रुखको टुप्पी उधी गइहाल्छ।
ए गाह्रो रहेछ नि।
माउ रुखको टुप्पीमा गएर कराउन थाल्छ, अनि चल्ला बिस्तारै हाँगामा, यताको हाँगामा एउटा टेको, अर्कोमा उडेर गयो परतिरको हाँगामा, त्यसो गर्दा गर्दै टुप्पीमा जान्छ। अनि कसले समात्ने? माउले टुप्पीमा गएर कराएपछि उही टुप्पीमै जान्छ।
ए भनेपछि माउ माथि रुखमा चढेर कराउन थालेपछि बच्चा पनि त्यहीँ जान्छ।
जङ्गलमा भेट्न त कति भेटिन्छ यो मुजुर, अन्डा पनि भेटिन्छ। अब धेरै जस्तो साथीहरूले चाहिँ अन्डा ल्याएर खाइदिन्छन्,
त्यो भएपछि त मासियो मजुर नि, मासियो, त्यो भएपछि त मासिहाल्छ।
मासियो नि अन्डा।
अनि मासिएपछि त मजुर गाउँ के अरे जङ्गलमा पनि पाइँदैन
हाम्रो जङ्गलमा त बहुत छ मुजुर अहिले, बहुत आउँछ।
अहिले नि। अरू अरू चाहिँ केही छैन, मृगहरू जङ्गलमा छैन?
मृग छ, बँदेल आउँछ, बाघ पनि आउँछ, त्यो थोप्ला थोप्ला परेको चितुवा सानो, बाघ पनि आउँछ।
बाघ भालु? ए बाघ पनि आउँछ। ओहो गाह्रो हुन्छ होला बाघ आउँदा त मान्छे बस्न।
बाघ आएको बेला चाहिँ बाख्राहरू हेर्न अलिक गाह्रो पर्छ जङ्गलमा,
ए भाग्दैन होला नि त नि, यति गरेपछि त बाँधेर राखौँ है, फेरि माथि रुखकै टुप्पोमा पुग्यो भने त नि आमामामामामा कहिले पक्र्नु होला।
यसलाई बाँधिदिन्छु। नबिच्किँदा त लगभग यसो चर्दै चर्दै आउँछ पनि कि। अस्ति नै त मैले एकताल भागेको थियो, ऊ बुइनी उहाँ गयो नि माथ्ला
ए भनेपछि एकताल चाहिँ भागो यो।
भागेको थियो। अनि मैले पोथीलाई चाहिँ भित्रै खोरमै बाँधिदिएको थिएँ, खोरमै बाँधेर अनि ढोका खोलिदिएको, भाले चर्दै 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 गएर पस्छ।
ए परैबाट ल्याउनु न, परैबाट म तपाईँलाई काउन्ट गर्छु। त्यो चाहिँ साह्रै राम्रो हेर्छ कि मान्छे
ल
मा हातैमा राखेको जस्तो गरेर नि अघिकै जस्तो।
ल ल ल, आऊ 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 यहाँ, यहाँ टेक, उठ, यहाँ टेक टेक। हो,
आउनु आउनु। वाउ, लाखौँ दर्शकले हेरेर साथ दिनुभयो। पुनः फेरि मयुर पाल्ने भाइरल भाइको यो चाहिँ भिडियो सामग्री यहाँहरूलाई धेरैभन्दा धेरै धन्यवाद दिँदै बिरु लिम्बू बिदा हुन चाहन्छु। हस्त नमस्ते स्याहार, thank you.
नमस्कार।
एउटा अघिको भिडियोलाई ल परको।
ल
दर्शकबिन नमस्ते सेवारो, म बिरु लिम्बू। पुनः फेरि चाहिँ मजुर भाइरल भएपछि मजुर पाल्ने भाइरल भाइ बिरु लिम्बूसँग मिडियामा आउनुभएको छ। भालेपोथी मजुर पाल्नु भएको छ। लाखौँ दर्शकले उहाँलाई चाहिँ मजुरको बच्चा र अन्डा माग्नु भएको थियो र हामीले त्यो मजुरको बच्चा र अन्डा त दिन सक्दैनौँ। र अब पुनः फेरि उहाँ भाइरल भएपछि उहाँको श्रीमती सहित आउनुभएको छ मिडियामा होइन। अनि थोरै परिचय मात्रै राखेका छौँ, सबै कुरा ल्याएनौँ उहाँका श्रीमतीको। दुवैजनाको कथा तपाईँहरूमाझ राख्न चाहन्छु, हामी सँगै रहनु होला। भाइ नमस्ते, आरामै हुनुभयो?
नमस्कार दाइ, एकदम आराम दाइ।
भाइरल हुनुभयो नि?
अब खोइ भइएछ हौ दाइ,
प्रिय दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई हेरिदिनु भयो, लाइक गरिदिनु भयो होइन, अब धन्यवाद भन्न चाहन्छु नि।
Thank you यहाँलाई है।
हुन्छ।